नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ यो 2025 को फर्मको अपडेट बारे। फर्म कहिले खुल्दैछ, कुन सेक्टरमा खुल्दैछ अथवा कतिवटा क्षेत्रमा चाहिँ खुल्दैछ र भन्ने हो भने चाहिँ मैले हजुरलाई योभन्दा अगाडि नै मैले दुईटा भिडियो बनाइसकेको छु। हामीले 2025 मा चाहिँ के के नियमहरू हुन्छन् हैन, के के नियमहरू चाहिँ परिवर्तन हुनेछन् र हाम्रो चाहिँ फर्म कहिले खुल्नेछ त्यसको बारेमा चाहिँ अपडेट गराएको थिएँ। र आजको भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ कि साथीहरू 2025 को फर्म खुल्ने एकदमै बढी सम्भावना छ र सकभर भन्ने हो भने अहिले यो डिसेम्बरमा चाहिँ सकेसम्म चाहिँ डिसेम्बरमा खुल्छ, नत्र भने डिसेम्बर, जनवरी, फेब्रुअरी बिचको जुन हाम्रो 3 महिनाको बिचमा हुन्छ त्यो महिनाको बिचमा चाहिँ खुल्ने एकदमै बढी सम्भावना रहेको छ र खुल्छ पनि, किनकि 2024 मा पनि हाम्रो डिसेम्बरमा खुलिसकेको थियो हैन। हजुरले के गर्नु पर्यो भन्दा फर्म खुलिहाल्छ त्यसपछि म बल्ल कसिन्छु भनेर चाहिँ बस्नु भएन। हजुरलाई चाहिँ मैले यहाँ सजेसन के दिन चाहेँ भन्दा तपाईँ यदि पढ्दै हुनुहुन्छ अथवा पढिरहनु भएको छ र भर्खरै पढ्ने तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ अबदेखि राम्रोसँग पढ्नुपर्ने हुन्छ। जति पनि तपाईँ फ्री टाइम हुनुहुन्छ, जति तपाईँलाई टाइम रहन्छ त्यो टाइम भनेको चाहिँ हजुरले राम्रोसँग सदुपयोग गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले जति बेला पनि फ्री भएको महसुस गर्नुहुन्छ त्यति बेला चाहिँ कोरियनलाई मजाले राम्रोसँग पढ्नुहोस् है त। अनि सकेसम्म चाहिँ तपाईँले एडभान्स बुकलाई चाहिँ एकदमै ख्याल गरेर पढ्नुहोला र एकदमै रिभिजन गर्नुहोला। र तपाईँले एडभान्स बुकलाई मात्र नभएर एडभान्स बुककै विभिन्न थेवा लगायत अरू कुराहरू पनि हाम्रो युट्युबमा हुन्छन्। युट्युबमा पनि हजुरले भिडियोहरू हेरेर थाहा पाउन सक्नुहुन्छ, झन् थप हजुरले चाहिँ त्यहाँबाट ज्ञानहरू चाहिँ लिन सक्नुहुन्छ। र तपाईँले चाहिँ अब के गर्नुपर्छ भन्ने साथीहरू, जस्तै हाम्रो इक्जाम आउँछ त्यसपछि म मजाले पढ्छु अनि बल्ल पास गर्छु भनेर चाहिँ नबस्नु होला, किनकि इक्जाम भनेको चाहिँ तपाईँको जब फर्म खुल्छ, फर्म खुलिसकेपछि अगाडि तपाईँले अगाडि फर्म भर्नुभयो भने तपाईँको अगाडि नै पर्छ अथवा पछाडि भर्नुभयो भने पछाडि नै पर्छ भन्ने कुनै पनि त्यस्तो ग्यारेन्टी हुँदैन साथीहरू। हजुरलाई चाहिँ मैले त्यही भएर के भन्न चाहन्छु भन्दा तपाईँले आजदेखि नै, अबदेखि नै, आजदेखि भन्दा पनि अबदेखि नै आफ्नो पढाइलाई चाहिँ जति सक्दो बलियो बनाउनुहुन्छ, जति सक्दो राम्रो बनाउनुहुन्छ हजुरलाई बल्ल अनि सजिलो हुनेछ र हजुरलाई इक्जाममा पनि राम्रो अङ्क ल्याउन चाहिँ त्यसले थप हेल्प चाहिँ हुनेछ। र त्यसैले तपाईँले चाहिँ अब यो 2025 को इक्जाम फर्म खुलिसकेपछि बल्ल मैले पढ्छु अनि बल्ल मेहनत गर्छु भन्न थाल्नुभयो भने तपाईँको इक्जाम बिग्रिन्छ, तपाईँले चाहे जस्तो नम्बर पनि ल्याउन सक्नु हुँदैन। त्यसैले तपाईँले अहिलेदेखि नै, अबदेखि नै तपाईँले हरेक कुराहरू प्रिपेयर गर्दै गर्नुहोला। विभिन्न मोडल सेट क्वेसनहरू पाइन्छन् बजारमा हैन, आफ्नो साथीहरूमाझ पनि हजुरले सेयर गर्नुहोला, तिमीले कुन पढिरहेको छौ त्यो पढे अनुसार उसले पढे अनुसारको क्वेसन ब्याङ्कहरू ल्याएर हजुरले सल्भ गर्नुहोला। र त्यसको लगत्तै अब अहिले विभिन्न ट्याब टेस्टहरू पनि पाइन्छ कन्सल्टेन्सीमा। हजुरले कन्सल्टेन्सीमा गएर कुनै एक ठाउँमा हजुरलाई पाइपर्ने ठाउँमा चाहिँ कन्सल्टेन्सीमा गएर ट्याब इक्जाम पनि दिइराख्नुहोला। र सकेसम्म हजुरले विभिन्न लेसन वाइज मिनिङहरू रहेका छन्, लेसन वाइज मिनिङहरूलाई चाहिँ सर्लक्कै हेर्नुहोला। र कतिपय साथीहरू कति के हुनुहुन्छ भने जस्तै यो 2024 मा चाहिँ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड सिफ्टमा चाहिँ धेरैजना साथीहरू फेल हुनुभएको छ। उहाँले चाहिँ मन नदुखाउनु होला, जति पढे नि यस्तै रहेछ भन्ने चाहिँ नसोच्नु होला। तपाईँले त्यो मनमा चाहिँ त्यो कुरा नलिकन फेरि म चाहिँ ठिक छ, म जुन क्षेत्रमा खुले पनि मैले चाहिँ फेरि फर्म भर्नेछु र फेरि लड्नेछु भनेर एउटा आशा राखेर फेरि पढ्नुहोला। पढेको कुराहरूलाई चाहिँ रिभिजन गर्नुहोला, बिर्सिएको कुराहरूलाई चाहिँ फेरि रिभ्यू गर्नुहोला हैन। अनि नजानेको कुराहरूमा चाहिँ थप केही कुराहरू नोट बनाएर अथवा सोधेर खोजेर जसरी हुन्छ हजुरले त्यसरी चाहिँ पढ्नुहोला भन्न चाहन्छु। र मैले अब नयाँ साथीहरू विशेष गरी हुनुहुन्छ भने उहाँले चाहिँ राम्रोसँग पढ्नुहोला, राम्रोसँग मिनिङमा ध्यान दिनुहोला। ग्रामरमा त खासै त्यति आउँदैन ग्रामरको, त्यही पनि धेरैजसो ग्रामर पनि परिरहेको हुन्छ, तपाईँले ग्रामरमा नि ध्यान दिनुहोला। साथै हजुरको टपिक टेक्स्ट बुक जुन रहेको छ 1 to 60 लेसनको एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ। हरेक कुराहरू त्यहाँ रहेको अभ्यासहरू, त्यहाँ रहेको थेवाहरू, त्यहाँ रहेको छङ्बो मुनवादेखि लिएर अवयहरू सबै हजुरले एकदमै राम्रोसँग पढ्नुहोला अनि राम्रोसँग तयारी गर्नुहोला। हजुरले चाहिँ अब एकदमै नआत्तिकन आफू ढुक्क भएर चाहिँ जति पनि टाइम रहन्छ त्यो टाइमलाई चाहिँ सही सदुपयोग गरेर राम्रोसँग पढ्नुहोला। राम्रोसँग पढेको कुराहरूलाई चाहिँ मजाले सम्झिने कोसिस गर्नुहोला। सकेसम्म हजुरले ट्याबमा चाहिँ परीक्षा दिनुहोला अनि त्यसपछिको मोडल क्वेसनहरू चाहिँ आफै सल्भ गर्ने कोसिस गर्नुहोला। जति सक्दो मोडल क्वेसन हजुरले जति सल्भ गर्नुहुन्छ इक्जाममा चाहिँ हजुरलाई त्यति सजिलो हुन्छ, किनकि हाम्रो बानी परिसकेको हुन्छ। हामीले जति मोडल क्वेसन सल्भ गरे हुन्छ कतिपय कुराहरू त्यहीँबाट ठोकिएर त्यही क्वेसन मिल्न जुल्न सक्छ हैन, त्यो भएर हामीलाई चाहिँ अलिकति सजिलो हुनसक्छ।
सो त्यसैले चाहिँ मैले अब के भन्न चाहन्छु भने साथीहरू, जुन यो 2025 को नयाँ साथीहरू हुनुहुन्छ उहाँले चाहिँ नआत्तिकन आफ्नो तयारी गर्नुहोला अनि राम्रोसँग पढ्नुहोला, पढेको कुराहरूलाई चाहिँ मजाले रिभिजन गर्ने बानी बसाल्नुहोला। तपाईँले केही कुराहरू बिर्सिनु भएको छ भने त्यो कुरालाई फेरि हेरेर राम्रोसँग मजाले तयारी गर्नुहोला। सकेसम्म किताबलाई चाहिँ मजाले इफोर्ट गरेर पढ्नुहोला र लिसनिङहरू चाहिँ एकदमै सकेसम्म लिसनिङहरू चाहिँ एकदम धेरैभन्दा धेरै सुन्ने प्रयास गर्नुहोला, मजाले सुन्नुहोला। र तपाईँ चाहिँ काम गर्दा अथवा जे गर्दा पनि हजुरले चाहिँ मजाले लिसनिङहरू सुनेर काम गर्न सक्नुहुन्छ। हरेक कुराहरू चाहिँ गर्दाखेरि तपाईँले लिसनिङलाई आफ्नो मजाले इम्प्रुभ चाहिँ गर्न सक्नुहुन्छ है त। सो अब आजको भिडियोमा चाहिँ मैले यही भन्न चाहन्छु साथीहरू। र हजुरलाई चाहिँ एकदमै लेटेस्ट अपडेट चाहिन्छ भने 2025 को फर्म खोल्ने बित्तिकै मैले हजुरलाई जानकारी गराउनेछु। त्यसको लागि हजुरले अहिलेबाटै च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको भिडियोमा रहेर चाहिँ यिनै थिए एकदमै महत्त्वपूर्ण कुराहरू। तपाईँलाई के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा भन्न नभुल्नुहोला। र हजुरले यो भिडियोलाई अझै पनि लाइक गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। तपाईँलाई कुनै च्याप्टर सम्बन्धी अथवा कुनै टपिक सम्बन्धी भिडियो चाहियो भने भिडियो चाहिँ बनाइदिनेछु, तपाईँले कमेन्टमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला भन्दै सो आजको लागि टाटा।